हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। म हुँ अशोक प्रसाद चौधरी र यसमा तपाईलाई यस च्यानलमा हामीले विभिन्न किसिमका ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू देखाउने गर्दैछौँ। त्यस्तै सर्भिस दिँदै गरेका भिडियोहरू र पार्ट्सहरू लगाउने गरेका भिडियोहरू प्रस्तुत गर्ने गरिरहेका हुन्छौँ, विशेष गरेर जुन पोल्ट्रीसँग सम्बन्धित छ। आज मैले तपाईलाई यो सानो मेसिन देखाउँदैछु, एकदमै चिटिक्क पारेको तपाईले देख्दै हुनुहुन्छ हैन। यसको डाइमेन्सन लम्बाइ 70 सेन्टिमिटर छ भने उचाइ चाहिँ 38.5 सेन्टिमिटर छ। र यो सिस्टम हो, मैले चेक गर्दैछु, अरू सिस्टमले नि चेक गर्दैछु टेम्परेचरहरू। अनि बाहिरबाट यस्तो देखिन्छ, सेतोमा तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ अब पानीले भिज्दा नि केही गर्दैन, त्यस्तो खालको मेसिन छ हैन। मान्छेहरूले भन्छ नि ह्युमिडिटी बन्दैन, सजिलै ह्युमिडिटी यहाँ देख्दै हुनुहुन्छ 50 बनेको छ। अनि चलाउने तरिकाहरू म सिकाइहाल्छु के कस्तो छ भनेर हैन। यो मेसिन चाहिँ कैलाली पठाउँदैछु, उहाँले चौथो पटक लाँदै हुनुहुन्छ, तीनवटा त पहिले चलाइसक्नु भएको छ र यो चारौँ मेसिन हो। उहाँलाई हाम्रो सर्भिस एकदमै मनपर्छ र त्यसरी हामीले बनाएको मेसिनहरू उहाँलाई मन परेको कारणले उहाँले चौथो पटक युज गर्दै हुनुहुन्छ। उहाँलाई पठाउँदैछौँ। किन भन्दाखेरि मेन कुरा भनेको कस्टमरको सेटिस्फ्याक्सन हो हैन। उहाँ सन्तुष्ट हुनुहुन्छ कि हामीले दिएको सर्भिसबाट। अनि उहाँको फार्म टर्की लौकाटहरू राख्नु भएको छ। अब म मेसिनको बारेमा भन्छु, तपाईँलाई अरू मेसिनमा देखाए जस्तै यसमा झ्याल पनि छ कि, झ्याल छ हैन, भित्र हेर्न मिल्छ। त्यसपछि दुईटा चुकुल देख्दै हुनुहुन्छ छेस्किने, अनि यहाँ एउटा स्विच पनि छ। यो स्विचले चाहिँ अन अफ गर्न मिल्छ चिमलाई, बत्तीलाई। कतिखेर भन्दाखेरि जब अन्डा ह्यान्डलिङ गरिन्छ नि त्यतिखेर चाहिँ अन अफ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ टेप लगाइदिएको छु। टेप किन भन्दाखेरि हामीले चाहिँ यस्तो खालको पावर सकेटमै लगाइदिएका छौँ केबल, त्यही भएर त्यो चाहिँदैन भनेर चाहिँ लगाइदिएको। अनि टेम्परेचरहरू सेट गर्न धेरै नै सजिलो छ यसमा। आर्द्रताहरू होइन, आर्द्रता म्यानुअली हो, टेम्परेचर चाहिँ अटोमेटिक भइदिन्छ। एक टर्निङ छ, म तपाईँलाई भित्र देखाउँछु भित्र के कस्तो छ भनेर। तपाईँले यस्तो खालको मेसिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ धुन मिल्छ कि तपाईँले भिजाएर, कपडा भिजाएर सफा गर्न सक्नुहुन्छ हैन। यो चाहिँ दुई तलाको मेसिन छ, देख्दै हुनुहुन्छ। काठको ट्रे राखेका छौँ, अत्याधिक बलियो ट्रे छ हैन। त्यस्तै एउटा रोलर छ, रोलरको साइज अलिकति सानो छ ट्रेभन्दा। र यसमा दुई तलाको अँट छ। एउटा तपाईँले यहाँ देख्दै हुनुहुन्छ मेसिनको लागि यहाँ छ हैन, मैले हातले देखाएको छु। त्यस्तै यहाँ पनि कनेक्सन गर्ने ठाउँ छ, यानि कि दुई तला गर्यो भने यो 120 अन्डा क्षमताको हुन्छ र म्यानुअल गर्नुभयो भने 140 अन्डाको क्षमताको बनाउन सक्नुहुन्छ यसलाई। यतिको रोलर चाहिँ आउँछ। अब कस्टमरहरूलाई के हुन्छ भन्दाखेरि बलियो मेसिन चाहिन्छ, बलियो मेसिनको रूपमा यो मेसिनलाई लिन सकिन्छ। यो मेसिनलाई किन लिन सक्नुहुन्छ भन्दाखेरि सिस्टमदेखि लिएर हरेक चिज, टेक्नोलोजीदेखि लिएर हरेक चिज बलियो बनाएको छ कि। तपाईँलाई यसमा देख्दै गर्नुभएको सेन्सरहरू हो तिनीहरू होइन। अनि फ्यान सिस्टम, बल्ब सिस्टम सँगसँगै हामीले यसमा हिटर राखेका छौँ। हिटर राख्नुको कारण के भन्दाखेरि तपाईँलाई हतपति जल्दैन, नजलिसकेपछि तपाईँलाई टेन्सन हुँदैन कि, त्यस्तो हिसाबले चाहिँ यो मेसिन बनाएको छ। र अरू भिडियोमा पनि मैले बताउने गर्छु। अन्डा यसमा यस्तो पाइप जस्तोमा, ट्युबलाइट जस्तोवालामा राख्ने हो। अब कुखुराको कुरा गर्ने गरे हुन्छ होइन। 18 दिनसम्म यसमा राख्न सक्नुहुन्छ चल्ला बन्नुन्जेलसम्म यो रोलरमा। अनि बनिसकेकोलाई तल झार्न सक्नुहुन्छ, यसमा तल झारेर चलाउन सक्नुहुन्छ होइन। यसरी चलाउँदाखेरि तपाईँले चल्ला निक्लिने बेलामा यसमा राख्न सक्नुहुन्छ। अब मेन कुरा के भन्दाखेरि नि, अब यो पानीले धुन मिल्छ भनेर भनिसकेपछि तपाईँले पानी नै हाल्ने होइन कि कपडाले पुछ्न सक्नुहुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ, त्यो भन्न खोजेको हो। वाटरप्रुफ यो सेतो प्लाइ हो भनौँ न होइन, एकदमै एट्र्याक्टिभ बनाउने कोसिस गरिएको छ। यतिको मेसिन बनाउनलाई मलाई 3 दिन लागेको छ, एक दिन भेरिफिकेसन, 2 दिन बनाउन, यताउति गर्न होइन, सबै चिज गर्दाखेरि त्यसरी टाइम लागेको छ र एकदमै बलियो बनाइएको छ। तपाईँले यस्ता खालका मेसिनहरू आफैले पनि बनाउन सक्नुहुन्छ, आइडिया पुग्छ भने हामीले पार्ट्सहरू पनि सर्भिस डेलिभरी दिने गर्छौँ। र चल्ला के कस्तो बसेको छ भनेर चेक गर्न सक्नुहुन्छ होइन, ती खालका कुराहरू हुन्छ। र मैले यो जुन मेसिन, यो मेसिन पठाउँदैछु उहाँसँग कुरा गर्न मन लाग्छ भने मैले तपाईँलाई उहाँको नम्बर पनि यसमा लगाइदिन्छु डिस्क्रिप्सनमा, तपाईँले उहाँको नम्बरमा कल गर्न सक्नुहुन्छ। र अन्डा क्यापासिटी तपाईँले देखिसक्नुभयो, चलाउने तरिका पनि सजिलै छ, सबै चिज देखिसक्नु भएको छ। यो स्विच मैले बत्तीको लागि राखेको छु भनेर भनिसकेँ होइन। अनि सेतोमा छ, एकदमै एट्र्याक्टिभ बनाइएको छ। तपाईँको घरमा बस्दाखेरि पनि यो मेसिन एकदमै राम्रो देखिन्छ भनेर चाहिँ मैले विश्वास लिएको छु। र यस्तो खालको मेसिनहरू बनाउनु पर्यो भने हामीले चाहिँ अर्डर लिन्छौँ। अर्डर लिइसकेपछि तपाईँलाई 2 देखि 5 दिनभित्र चाहिँ बनाएर हामीले डेलिभरी दिने कोसिस गर्छौँ। किन भन्दाखेरि समय लाग्छ नि त, समय लागिसकेपछि समय लागे तापनि तपाईँलाई क्वालिटी मेसिन दिएपछि तपाईँ ढुक्क हुनुहुन्छ। यस्तो खालको मेसिनहरू थुप्रै गएको छ पूर्व पश्चिमदेखि। त्यही भएर तपाईँले निर्धक्कसँग यतिको मेसिन किन्दाखेरि तपाईँले 20,000सम्म चाहिँ खर्च गर्न सक्नुपर्छ। 20,000 हामीले लिन्छौँ यतिको मेसिनलाई, प्लस डेलिभरी चार्ज लाग्छ होइन। त्यति गर्नुभयो भने तपाईँले सजिलै चलाउन सक्नुभयो, आफ्नो फार्ममा राख्न सक्नुभयो या त घरमै राख्न सक्नुभयो र त्यसरी चलाउन सक्नुभयो। एकदमै साइलेन्ट मेसिन छ, यसले बत्ती आफै कट अफ गर्ने भएको कारणले अन अफ अन अफ हुन्छ, तपाईँलाई सिम सिम चल्ने केही पनि त्यस्तो प्रब्लम आउँदैन र त्यसरी चलाउन सक्नुहुन्छ। बाँकी मसँग कुरा गर्न मन लाग्छ भने तपाईँले मेरो वाट्सएप नम्बर तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ या त स्क्रिनमा पनि नम्बर उपलब्ध हुन्छ, तपाईँले त्यसमा कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। मैले एउटा कुरा छुटाउनै हुँदैन, किन भन्दाखेरि अब अटोमेटिक मेसिनमा चाहिँ अटोमेटिक मेसिन गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि यो ट्युब चल्छ कि होइन, यो चलिरहेको छ नि त होइन। चल्दाखेरि अन्डा, अब बटैको अन्डा लगाउने हो भने एकदमै अत्याधिक हल्को हुन्छ, कुखुराको अलिकति ठिकठिकै वेट हुन्छ, हाँसको र टर्कीहरूको लगाउँदाखेरि वेट आउँछ होइन। वेट आउँदाखेरि यसमा चल्ने चक्का हुन्छ कि घिर्नी जस्तो, तिनीहरूमा भार पर्छ। तिनीहरू इनकेस बिग्रियो भने तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ, मैले तपाईँलाई ढाँट्नुपर्ने कुरा छैन होइन। त्यो बिग्रिन सक्छ चल्ने कुराहरू, त्यो कुराहरू आफैले तपाईँलाई घरमै पनि बनाउन सक्नुहुन्छ वा सक्नु भएन भने मलाई गाइड माग्नुभयो भने मैले गाइड गर्न सक्छु, तपाईँलाई एनी टाइम गाइड गर्न सक्छु र त्यसरी चलाउन सकिन्छ। यसमा दुईवटा यस्तै अर्को नि एक सेट आउँछ, एउटा जाली र यो यसरी 120 अन्डाको भन्छ र पुरै 120 अन्डाको यो मेसिन तपाईँले देख्नुभयो। अब बत्ती सत्ती कट्छ भन्ने खालका कतिपय साथीहरूको कुरा हुन्छ। बत्ती कट्दाखेरि पनि कस्तो खालको चल्ला निक्लिन्छ भनेर मैले भिडियो लगाइसकेको छु। नर्मली तपाईँले यतिको मेसिनमा मैले चाहिँ 70% रिजल्ट निकाल्न सक्नुहुन्छ भनेर चाहिँ भन्छु। बाँकी कुरा तपाईँमा भर पर्छ, किन भन्दाखेरि तपाईँले कसरी चलाउने कसरी अपरेट गर्नुभएको छ, मैले सिकाएको अनुसारले गर्नुभएको छ भने अलिकति समय दिनुभयो, हेर्नुभयो भने तपाईँले राम्रै रिजल्ट पाउनुहुन्छ। एभरेजमा मैले 70 भन्छु, तपाईँले 80 90 95% रिजल्ट पाउनुहुन्छ होइन। त्यो कुरा चाहिँ अब तपाईँले चलाउँदै गर्दाखेरि सिक्ने कुरा हो, भोग्ने कुरा हो, रिजल्ट पाउने कुरा हो। त्यही भएर तपाईँले एकैचोटि चाहिँ यति उति भनेर खोज्नुभन्दा पनि तपाईँले चलाउँदै गर्दाखेरि जानिने कुरा, ल्याउने कुरा हो। त्यही भएर तपाईँले ढुक्क भएर चलाउन सक्नुपर्छ। र यसरी नेपालमा बनेको मेसिनहरू हामीले नेपालमै एसेम्बल गर्छौँ र एसेम्बल गर्दाखेरि तपाईँलाई कुनै पनि दिक्कत आयो भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ कि हामीले तपाईँलाई घरमै आएर पनि सर्भिस दिने गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले हामीलाई सम्झाउनु पर्नुहुन्छ र सम्झिनको लागि सम्पर्क नम्बर मेन्सन गरिएको छ। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई के कस्तो लाग्यो होइन, नबुझेका कुराहरू छ भने मसँग जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।